Good morning everyone. स्वागत छ सबैजनालाई नेपाल एकाउन्टिङ पाठशाला युट्युब च्यानलमा। र हिजो हामीले बेलुकातिर फाइनल एकाउन्ट अन्डर ट्रेडिसनल एप्रोचको कुरा गरेको थियो। त्यसमा मैले भनेकै थिएँ, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट या त प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट कम्बाइन्ड सोध्छ क्वेसन, होइन? ट्रायल ब्यालेन्स दिएको हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ र 5 मार्क्सको क्वेसनमा हामीलाई कि त ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउन भन्छ, कि त प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन भन्छ। त्यो क्वेसन मैले भनेकै थिएँ। अनि हिजो हामीले ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको क्वेसन गरेको थियो र आज हामी प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको क्वेसन गर्छौँ। अब त्यसको लागि बोर्डमा हेर्नुहोस् त, ट्रायल ब्यालेन्सको इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन दिएको छ। अब ट्रायल ब्यालेन्सको यो लेफ्ट साइडतिर डेबिट साइडको आइटम छ, राइट साइडतिर क्रेडिट साइडको आइटम छ। त डेबिट साइडमा हेर्नुहोस् त, मेसिनरी 1,50,000 छ, डेप्टर्स 1 लाख छ, प्रिपेड स्यालेरी 45,000 छ, बिल्डिङ 1,80,000 छ, क्यास इन ह्यान्ड 1,50,000 छ, जेनरल एक्सपेन्सेस 50,000 छ, डिप्रिसिएसन एन्ड मेसिनरी 15,000 छ, एडभर्टिजमेन्ट 25,000 छ, डिस्काउन्ट 10,000 छ। अनि क्रेडिट साइडमा क्यापिटल 4 लाख, ग्रस प्रफिट 45,000, क्रेडिटर्स 1,30,000 र कमिसन 10,000 र ब्याङ्क लोन 1,40,000। एडिसनल इन्फर्मेसनको नम्बर 1मा भनेको छ prepaid salaries expired 15,000, provision for bad debt at the rate 5%, commission still receivable 15,000 र interest on loan at the rate 10% is due for 6 month only छ। अनि रिक्वायर्डमा के भनेको छ, प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् र अर्को ब्यालेन्स सिट बनाउनुहोस्। तब दिएको क्वेसनबाट हामीले मात्रै एक्सपेन्सेस र इन्कम चुज गऱ्यौँ भने हाम्रो प्रफिट एन्ड लस एकाउन्ट बन्छ र बाँकीको आइटम्सबाट एसेट्स, ब्यालेन्स सिटमा एसेट साइडको एसेट साइडमा जान्छ र क्यापिटल एन्ड लाइबिलिटी साइडमा क्यापिटल एन्ड लाइबिलिटी साइडको आइटम जान्छ। त्यो चुज गरेर हामीले बनाउनु पर्ने स्टेटमेन्ट हो। तर सबभन्दा पहिला profit and loss account format थाहा छ तपाईँहरूले। अब प्रफिट एन्ड लस एकाउन्ट, होइन, अफ अ कन्सर्न म के भनेछ, for the last year ended 31st Chaitra, होइन। अब हामी फर्मेट कोर्छौँ। फर्मेट थाहा छ कस्तो छ तपाईँहरूलाई, डिआर सिआर, होइन, पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट हुन्छ, पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अनि अमाउन्ट। अब हामीले डेबिट साइडमा खर्चहरू त खर्च भइहाल्यो। हेर्नुहोस् त, सबभन्दा पहिला जेनरल एक्सपेन्सेस, त जेनरल एक्सपेन्सेस कति दिएछ? जेनरल एक्सपेन्सेस 50,000। त्यसपछि अर्को खर्च के छ? डिप्रिसिएसन अन मेसिनरी, त डिप्रिसिएसन अन मेसिनरी कति दिएछ? 15,000। त्यसपछि अर्को के छ? एडभर्टिजमेन्ट खर्च, एडभर्टाइजमेन्ट कति छ? 25,000। त्यस्तै डिस्काउन्ट, त डिस्काउन्ट भइहाल्यो 10,000। अब बाँकी एडिसनल इन्फर्मेसन, प्रिपेड स्यालेरिज भनेको एसेट छ, प्रिपेड स्यालेरी एक्सपायर्ड भनेको खर्च हो। त टु प्रिपेड स्यालेरिज एक्सपायर्ड कति दिएछ? 15,000। त्यस्तै अर्को के छ? Provision for bad debt. Provision for bad debt के माथि निकाल्नु पर्छ? डेप्टर्स माथि। त to provision for bad debt कति पर्सेन्ट भनेछ? 5%। त डेप्टर्स कति दिएछ? 1 लाख, 1 लाखको 5% भनेको 5,000। त्यस्तै अर्को के भनेछ? कमिसन स्टिल रिसिभेबल क्रेडिट साइडमा हुन्छ। Interest on loan is due for 6 month तर 10%। त इन्ट्रेस्ट अन लोन, होइन, ड्यू भनेको बाँकी, त बाँकी ब्याङ्क लोन कति छ? 1,40,000 को 10% तर 6 महिनाको भनेको छ नि, 6 मन्थ ओन्ली। त कति भइहाल्छ? 7,000।
अब क्रेडिट साइडमा के हाल्नु पर्यो? क्रेडिट साइडको आइटम्स क्रेडिट साइड हुन्छ, ट्रायल ब्यालेन्सको ग्रस प्रफिट भइहाल्यो। त बाई ग्रस प्रफिट बीडी कति छ? 45,000। त्यसपछि बाई कमिसन छ एउटा 10,000। त यो कमिसन तपाईलाई भित्रै हुन्छ, किन? किनभने कमिसन स्टिल रिसिभेबल दिएछ। कमिसन स्टिल रिसिभेबल के हुन्छ? एड हुन्छ। त्यस्तै एडभान्स कमिसन हुन्थ्यो भने लेस हुन्थ्यो, हैन? स्टिल रिसिभेबल छ भने के हुन्छ? एड हुन्छ। स्टिल रिसिभेबल भनेको हाम्रो इन्कम आउन बाँकी, एडभान्स भनेको पहिला नै रिसिभ गरिसकेको छु, त्यसैले त्यो लेस हुन्छ। त कमिसन स्टिल रिसिभेबल कति छ? 15,000। त यो 15 र 10 जोडेर 25,000। अब यहाँ त डेबिट साइड नै बढी छ, त्यसैले नेट लस आउँछ। त डेबिट साइडको टोटल गरौँ, अरू केही पनि छैन क्रेडिट साइडमा। डेबिट साइड 50,000, 15,000, 25,000, 10,000, फेरि 15,000, 5,000 र 7,000, 1,27,000। कति आयो? 1,27,000, 1,27,000। अनि यो क्रेडिट साइडको दुवै घटाइदिने, कति छ? 45 र अर्को 25, घटाएर आउँछ 57,000। यो के भइहाल्यो? Net loss. त बाई नेट लस सिडी कति छ? 57,000। अनि फर्मेट के गर्ने? क्लोज गर्ने। हामीले के गर्यो कि ट्रायल ब्यालेन्सबाट जति पनि खर्चहरू छ त्यो सबै खर्चहरू डेबिट साइड, जति पनि इन्कमहरू छ त्यो सबै इन्कम क्रेडिट साइड। अब इन्कमबाट एक्सपेन्सेस घटाउँदाखेरि प्रफिट आउँछ, तर यहाँ एक्सपेन्सेस बढी छ, इन्कम कम छ, त्यसैले इन्कम साइडमा के आएको छ भनेको क्रेडिट साइडमा के आएको छ? Net loss. अब यो नेट लसले हामी कहाँ ट्रान्सफर गर्छौँ? ब्यालेन्स सिटमा, हैन? र एडिसनल इन्फर्मेसनको आइटम्सको ड्युअल पोस्टिङ हुन्छ, त्यो तपाईहरुलाई थाहा नै छ। अब हामी के गर्छौँ? ब्यालेन्स सिट पनि बनाउँछौँ। यही गरी ब्यालेन्स सिट अब ट्रायल ब्यालेन्सबाट इन्फर्मेसन चुज गरेर बनाउँछौँ। ब्यालेन्स सिट बनाउने अब दुईटा मेथोडोलोजी छ क्लास 11 को लागि, एउटा लिक्विडिटी अर्डर र अर्को पर्मानेन्सी अर्डर। लिक्विडिटी अर्डर भनेको के हुन्छ? सर्ट टर्म आइटम्सहरू पहिला, त्यसपछि लङ टर्म आइटम्सहरू, त्यो भनेको लिक्विडिटी अर्डर भयो। पर्मानेन्सी अर्डर भनेको लङ टर्म आइटम्स पहिला र सर्ट टर्म पछि, त्यो भनेको पर्मानेन्सी अर्डर भयो। अब ब्यालेन्स सिटको फर्मेट कस्तो छ हेर्नुहोस्। Balance sheet of a concern as on last year 31st Chaitra. The liabilities and capital अनि amount, assets, amount. अब हामी कुन अर्डर फलो गर्छौँ? Permanency order. Permanency order भनेको लङ टर्म आइटम पहिला, त्यसपछि सर्ट टर्म। त्यही भएर त सबभन्दा पहिला त हामीलाई थाहा छ क्यापिटललाई हाल्छु 4 लाख। लस आएको थियो नेट लस, त नेट लस के गर्छौ? लेस। कति आएको थियो? 57,000। प्रफिट आउँथ्यो भने के गर्थ्यो? एड ड्रइङ दिएको छ भने त्यो पनि के गर्छौ? लेस, होइन त? माइनस 4 लाख गर्दाखेरि 3,43,000। त्यसपछि पर्मानेन्ट नेचरको लाइबिलिटिज के हो? ब्याङ्क लोन भनेको लङ टर्म नेचरको 1,40,000, पर्मानेन्ट त भन्न मिल्दैन। त्यसपछि अब त छैन लङ टर्म नेचरको, त्यसपछि अब के भयो? क्रेडिटर्स कति? 1,30,000। अब के छ अरू? अरू इन्ट्रेस्ट अन लोन ड्यू हैन। यो त लायबिलिटी भइहाल्यो, तिर्न बाँकी due, interest on loan due हैन। त इन्ट्रेस्ट अन लोन ड्यू कति देखाएको थियो? 7,000। बाँकी अरू केही छ? छैन, यति मात्रै हो। अब एसेट साइडमा, त एसेट साइडमा लङ टर्म एसेट्स पहिला कुन भइहाल्यो? मेसिनरी, पर्मानेन्सी अर्डर फलो गर्दैछौँ त 1,50,000। त्यसपछि बिल्डिङ कति छ? 1,80,000। त्यसपछि अर्को केही छ लङ टर्म नेचरको? छैन। त्यसपछि डेप्टर्स, डेप्टर्सबाट के गर्नु पर्यो? प्रोभिजन फर ब्याड डेप्ट घटाउनु पर्यो। प्रोभिजन फर ब्याड डेप्ट दिएको हुन्छ भने पहिला चार्ज गर्छौँ डेप्टर्समाथि, अनि प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। त्यसपछि एसेट साइडमा डेप्टर्सबाट के गर्छौँ? घटाइदिन्छौँ। अनि यो 5% छ त यो 95,000 घटाएर। त्यसपछि अर्को प्रिपेड स्यालेरी छ, प्रिपेड स्यालेरी एक्सपायर्ड दिएको छ त प्रिपेड स्यालेरी एक्सपायर्ड चाहिँ पिएलको डेबिट साइडमा हुन्छ। त्यसपछि प्रिपेड स्यालेरिजबाट ब्यालेन्स सिटमा एसेट साइडमा घटाउनु पर्यो। त लेस प्रिपेड स्यालेरिज एक्सपायर्ड कति छ? 15,000 घटाएर 30,000। त्यसपछि अर्को के छ? क्यास इन ह्यान्ड 1,50,000। त्यसपछि अर्को के छ? अरू केही छ? एउटा कमिसन स्टिल रिसिभेबल के गर्यो? पहिला कमिसन स्टिल रिसिभेबललाई कमिसनमा एड गर्यो अनि त्यसपछि एसेट साइडमा देखाउँछौँ। जुनसुकै स्टिल रिसिभेबल हुन्छ त्यसलाई पहिला पर्टिकुलर नेचरको इन्कममा एड गर्ने, त्यसपछि एसेट साइडमा हेराउने। यति कुरा छ। अब बाँकी केही पनि छैन। दुवै साइडको टोटल के गर्नु पर्यो? सेम आउनु पर्यो। अब टोटल गर्ने, सेम आउँछ कि आउँदैन? आउँदैन भने हामीले बनाएको मिस्टेक छ। 26 ल दुवै साइडको 6,20,000 आयो हैन। लायबिलिटी साइड पनि 6,20,000, एसेट साइड पनि 6,20,000। यही तरिकाले हामी के गर्छौँ? प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र अर्को ब्यालेन्स सिट बनाउँछौँ। अब फाइनल एकाउन्ट पनि हामीले ट्रेडिसनल एप्रोच गर्यो। अब हामी यसपछि नेक्स्ट च्याप्टरको कुराकानी गर्छौँ। केही समस्या हुन्छ भने तपाईँहरू कमेन्ट सेक्सनमा आफ्नो प्रब्लम्सहरू राख्नुहोस् हैन। र जति सक्दो हुन्छ भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो फ्रेन्ड्सहरूलाई पनि सेयर गर्नुहोस् हैन। किनभने यो भिडियो चाहिँ विथआउट एनी कस्ट हैन तपाईँहरूको सामुमा पेश गर्दैछु र जति सक्दो हुन्छ तपाईँहरूले पढ्नुहोस् हैन र आफ्नो इक्जाम पास आउट गर्नुहोस् र आफ्नो फ्युचर ब्राइट गर्नुहोस्, त्यही हो हैन। त्यसैको लागि भिडियो हाल्दैछु कि मासमा पुगोस् र सबले पढ्न पाओस् हैन। जसले पढ्न पाइरहेको छैन सबैको लागि जरुरी छ पढाइ हैन, किनभने फ्युचर सबले राम्रो गर्नु छ, सेक्योर गर्नु छ। हस्, have a good day. आजको लागि यति।